जय सियाराम। आज म दिपेन्द्र अग्रवालको विषयमा बोलिरहेको छु। हजुरले विभिन्न न्युजहरूमा पढ्नुभएको होला दिपेन्द्र अग्रवाल पक्राउ भनेर, र दिपेन्द्र अग्रवाल के कारणले पक्राउ र कसरी पक्राउ र के भएर पक्राउ, सत्य तथ्य म हजुरहरूमाझ प्रस्तुत गर्न आएको छु। दिपेन्द्र अग्रवाल सेवनको कारणले पक्राउ भनेर जुन न्युजहरू फैलिएको छ त्यो एकदमै गलत छ। सेवनले हामीमाथि कुनै पनि कारवाही गरेको होइन। सेवनले दिपेन्द्र अग्रवालमाथि कुनै पनि कारवाहीको लागि जिल्ला प्रहरी परिसरमा चिठी काटेको होइन। आजको पक्राउ पुर्जीको विषय ब्रोकर नम्बर 22 सिप्रबी सेक्युरिटिज र दिपेन्द्र अग्रवाल र नितिन कुमार शाह र दिनेश शाह बीचको विषयलाई लिएर पक्राउ पुर्जी आएको हो। म हजुरहरूमाझ के भन्न चाहन्छु भने विभिन्न न्युज पोर्टलहरूले हालेको न्युजमा विश्वास नगर्नुहोस्। पक्राउ पुर्जी सेवनको कारणले आएको होइन। पक्राउ पुर्जी मैले अघि नै भनिसकेँ, ब्रोकर नम्बर 22 दिनेश शाह, नितिन शाह र दिपेन्द्र अग्रवालको कारोबार भइरहेको थियो र त्यो कारणले हामीलाई दिनेश शाहजीले उजुरी हालेर पक्राउ पुर्जी आएको हो। म के भन्न चाहन्छु भने ब्रोकर नम्बर 22 सिप्रबी सेक्युरिटिजलाई हामीले विभिन्न खाताबाट पैसा दिएका थियौँ। उहाँहरूले हामीलाई हाम्रो ब्रोकरको सेटलमेन्टको लागि गाह्रो भयो, हामीलाई पैसा दिनुहोस् न भन्नुभयो, आग्रह गर्नुभयो। हामीले एज अ लोन र एज अ सहयोगको रूपमा हामीले उहाँलाई पैसा दिएका थियौँ। हामीले उहाँलाई विभिन्न खाताबाट पैसा दिएका छौँ। त्यसको म पुरै हजुरहरूलाई डिटेल बताउँछु। हामीले टोटल एमाउन्ट हाम्रो खाताबाट 33,73,23,186 रुपियाँ हामीले सिप्रबी सेक्युरिटिजको खातामा हाल्यौँ र सिप्रबी सेक्युरिटिजले चाहिँ मैले अघि नै हजुरलाई पात्रहरू बताइसकेको छु, जुन दिनेश र नितिन कुमार शाह, उहाँहरू पनि ब्रोकर नम्बर 22बाट कारोबार गर्नुहुन्थ्यो। र सिप्रबी सेक्युरिटिजले के गर्नुभयो भन्दा हामीले उहाँलाई एज अ लोन दिएको पैसा उहाँले नितिन कुमार शाह र दिनेश शाहको लेजरमा एडजस्टमेन्ट गरिदिनु भयो, जुन चाहिँ गलत गर्नुभयो, जुन हामीलाई नसोधी गर्नुभयो। हामीले दिएको पैसा पहिलो कुरो एज पर रुल अरूको लेजरमा एडजस्टमेन्ट गर्नु मिल्दैन, हाम्रो खातादेखि गएको पैसा। र उहाँले जुन गल्ती गर्नुभयो ब्रोकरले, आज त्यो गल्तीले गर्दा नै आज यो सब हुन पुगेको हो। र ब्रोकरले के गर्नुभयो भन्दा हामीले निरन्तर उहाँलाई खबरदार गरौँ भन्यो कि हामीलाई पैसा चाहियो, हाम्रो पैसा चाहियो, हजुरलाई हामीले सहयोगको लागि दिएको पैसा हो, त्यो पैसा हामीलाई कहिले रिटर्न गर्नुहुन्छ भनेर हामीले उहाँलाई निरन्तर फोन गरिरहँदा उहाँले के भन्नुभयो भन्दा त्यो पैसा हामीले नितिन र दिनेशकोमा लेजरमा हामीले सेटलमेन्ट गरायौँ, हामीले त्यो पैसा नितिन र दिनेशलाई दिन्छौँ, हजुरलाई दिन मिल्दैन भन्नुभयो। र उहाँले चाहिँ हामीले चाहिँ it's okay, ठिक छ, हामीलाई पैसा नितिन र दिनेशबाट आउँछ भने पनि, पहिला हामीले सहयोग गरेको पैसा हामीलाई रिटर्न आउँछ भने पनि हामी ओके भन्यौँ। त्यसपछि नितिन र दिनेशको खातामा उहाँले पैसा पठाइदिनु भयो। उहाँले पैसा कति पठाइदिनु भयो भन्दा 23,99,99,900 रुपियाँ नितिन र दिनेशको खातामा ब्रोकरले चाहिँ पठाइदिनु भयो। र त्यही पैसा नितिन र दिनेशबाट हाम्रो एकाउन्टमा पैसाहरू आयो र टोटल 23,99,99,900 रुपियाँ हामीले प्राप्त गऱ्यौँ। र त्यो बिचको डिफरेन्स जुन पैसा हामीले दिएका थियौँ 33,73,23,186 र हामीले प्राप्त गरेको रकम 23,99,99,900, त्यो त्यो बीच जति प्राप्त गर्यौँ त्यो बीचको डिफरेन्स 9,73,23,286 रुपियाँ हामीले माग्दा ब्रोकरले के भन्नुभयो भन्दा हाम्रो कुनै रेस्पोन्सिबिलिटी छैन, त्यो हजुरले नितिन शाहसँगै माग्नुहोस् र दिनेश शाहसँगै माग्नुहोस् भन्नुभयो ब्रोकरले। त्यसपछि हामीले आफ्नो पैसाको जुन हामीले एज पर लोन दिएका थियौँ, उहाँलाई सेटलमेन्टको लागि सहयोग गरेका थियौँ, हामीले उहाँको खातामा हालिदिएका थियौँ, त्यो पैसा नउठ्ने अवस्था देखिसकेपछि हामीले ब्रोकर नम्बर 22 विरुद्ध हामीले उजुरी गऱ्यौँ र 22 विरुद्ध उजुरी गर्दा, सिप्रबी सेक्युरिटिज विरुद्ध उजुरी गर्दा उहाँहरूका सञ्चालक 4जना, 3जना सञ्चालक र 1जना म्यानेजर बीच पक्राउ पुर्जी आयो। उहाँहरू विरुद्ध पक्राउ पुर्जी आइसकेपछि उहाँहरू अहिले सम्पर्कमा हुनुहुन्न र प्रहरीले उहाँहरूलाई समात्न पनि सक्नु भएको छैन टिल डेट, आजको दिनसम्म पनि है। यति प्रहरीहरूले उहाँलाई समातिएको भए यो केस यहीँ नै सल्भ हुन्थ्यो। र हामीले पक्राउ पुर्जी निकालिसकेपछि चाहिँ जुन जिल्ला परिषदले पक्राउ पुर्जी निकालिसकेपछि चाहिँ जुन पैसा बीचको पैसा दिनु भनेर हामी धेरैचोटि अनामनगरमा हाम्रो भेटघाट पनि भयो, उहाँहरू वार्ताको लागि पनि बोलाउनु भयो, तर दिनेश शाहले चाहिँ पैसा नदिने जस्तो कुरा गर्नुभयो, ब्रोकरबाट पनि पैसा नदिने जस्तो कुरा गर्नुभयो र हामी विरुद्ध उल्टे नै मैले 22 करोड पैसा दिएको हो, त्यो पैसा हामीलाई रिटर्न चाहियो भनेर हामी विरुद्ध उहाँले मुद्दा हाल्नुभयो र हामी विरुद्ध पक्राउ पुर्जी जारी भयो। यो सब दिनेश शाह र नितिन कुमार शाहको यो हामीलाई एउटा बजार, पहिलो कुरो त हामीलाई नोक्सान गर्ने, हामीले दिएको पैसा नदिने र हामीलाई बदनाम गर्ने षड्यन्त्र गर्नुभएको उहाँले, अरू केही पनि होइन। र उहाँले हामीलाई हाम्रो जुन शेयर बजारका जुन परिवारहरू हुनुहुन्छ उहाँ दिपेन्द्र अग्रवालप्रति मात्रै होइन, शेयर बजारका पुरै परिवारप्रति नै उहाँले प्रहार गर्नुभएको हो। जोसँग पैसा लिनु छ उल्टे दिनु भनेर दाबी गर्नुभएको छ, उहाँले एकदमै गलत गर्नुभएको छ। यस बेलामा हामी शेयर बजारका सम्पूर्ण परिवारहरू एकजुट भएर यो विरुद्ध हामी लाग्नुपर्छ। आजको दिनमा यो दिपेन्द्र अग्रवाललाई भयो, भोलिका दिनमा हजुरलाई हुन सक्छ, भोलिका दिनमा अर्को कोही व्यक्तिलाई हुन सक्छ। यो निरन्तर प्रहार जुन समूहले निरन्तर प्रहार गरिरहेको छ, पैसा लगेर उल्टे पैसा खायो भनेर जुन पक्राउ पुर्जी आएको छ, त्यो एकदमै गलत रहेको छ। म के भन्न चाहन्छु भन्दा सम्पूर्ण एकजुट भएर यस विरुद्ध हामी लड्नुपर्नेछ, यसलाई हामीले सल्भ गर्नुपर्नेछ र जसले यो काम गर्नुभयो, जसले यो गलत काम गर्नुभयो उहाँलाई हामीले कानुनको दायरामा लिएर सजाय दिनुपर्नेछ। र यी सबै जुन मैले एमाउन्टको कुरा गरेँ ती सम्पूर्णको प्रुफ म स्टेटमेन्ट, लेजर, भौचर हजुरहरू माझ मैले हालेको छु, त्यो हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ स्क्रिनको तल पनि देखाइएको छ र म एउटा लिङ्क पनि हालिदिन्छु, त्यो लिङ्कमा हजुरले क्लिक गर्नुभयो भने सम्पूर्ण जो जो हाम्रो शुभचिन्तक हुनुहुन्छ उहाँहरूले हेर्न सक्नुहुन्छ। र एउटा म विनम्र अनुरोध न्युज पोर्टलहरूलाई के गर्छु भन्दा कृपया जे न्युज हो सत्य तथ्य लेखिदिनु होला। हजुरहरूले एउटा देशको चौथो अङ्ग भनिन्छ न्युज पोर्टलहरूलाई, हजुरहरूले सत्य तथ्य लेख्नुभयो भने त्यो सत्य तथ्य नै बाहिर जानेछ र मान्छेले जुन हाम्रो लगानीकर्ताहरूले जुन अरू व्यक्तिहरूले पनि के भएको हो यथार्थ बुझ्नुहुनेछ। भ्रम सिर्जना गरेर न्युज नलेखिदिनु होला भन्ने म अनुरोध गर्दछु। यति भन्दै सम्पूर्ण शेयर बजारका साथीहरूलाई र सम्पूर्ण हाम्रो शुभचिन्तकहरूलाई र सम्पूर्ण देशवासीहरूलाई म के भन्न चाहन्छु भने आज दिपेन्द्र अग्रवाल विरुद्ध अन्याय भएको छ, भोलि हजुरको विरुद्ध अन्याय हुनेछ। त्यसैले एकजुट भएर हामी लड्नुपर्नेछ, यसलाई सल्भ गर्नुपर्नेछ र जसले यो काम गरेको छ, गलत काम गरेको छ, उसलाई हामी कानुनको दायरामा ल्याएर सजाय दिनुपर्नेछ भन्दै सत्य तथ्य बोलेका शब्दहरू यहीँ नै टुङ्गाउँछु। जय सियाराम।